यतिखेर हामीसँग हुनुहुन्छ ऐश्वर्य फिल्मका कलाकार प्रशान्त ताम्राकारजी। उहाँसँग हामी विविध कुराकानी गर्नेछौँ। प्रशान्तजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
भनेपछि यो फिल्म कार्तिक 2 गतेबाट प्रदर्शनमा आउँदैछ। यो फिल्ममा हजुरको भूमिकाबारे थोरै बताइदिनुहोस् न।
यसमा त्यही हो, अघि पनि मैले भने जस्तै ऐश्वर्य एउटा नेगेटिभ सोच र पोजिटिभ सोचबाट लिनु या जुन चाहन्छन् ऐश्वर्य प्राप्त गर्न, एउटा पक्ष पोजिटिभ साइडबाट ऐश्वर्य प्राप्त गर्न चाहन्छन् भने एउटा साइड नेगेटिभ साइडबाट चाहिँ ऐश्वर्यलाई प्राप्त गर्न चाहन्छन्। जुन ऐश्वर्यलाई नेगेटिभ साइडबाट नकारात्मक सोचबाट ऐश्वर्यलाई प्राप्त गर्ने जुन सोचमा भित्र त्यो पात्रको रूपमा चाहिँ नि म ऐश्वर्यभित्र छु।
भनेपछि हामीले खलनायकको रूपमा हुनुहुन्छ भनेर बुझ्दाखेरि हुन्छ कि हुँदैन?
शब्द राम्रो हो, खलनायक भन्दाखेरि नेगेटिभ हिरो होइन त, भिलेन भन्दाखेरि पनि खलनायक चाहिँ राम्रो सुनिरहेछ। अफकोर्स यस,
भनेपछि कस्तो हुन्छ भन्दाखेरि खलनायक पनि आफैमा एउटा नायक हो भनिन्छ कथाको लागि, यसमा कतिको सहमत हुनुहुन्छ?
अभियसली व्यक्ति आफैमा नराम्रो हुँदैन, समय परिस्थिति र सोच कहिलेकाहीँ चाहिँ नराम्रो हुनसक्छ। त्यही नराम्रो एउटा सोचले गर्दाखेरि कहिलेकाहीँ मान्छेहरू भट्किन सक्छ, नराम्रो कुराहरू गर्न बाध्य हुनसक्छ। त्यसले गर्दाखेरि मात्र एउटा नेगेटिभ हामी सबैमा छौँ, इनफ्याक्ट हरेक व्यक्तिमा राम्रो नराम्रो सोचहरू छँदैछ होइन। हामी आफैमा हिरो हौँ र आफैमा पनि खलनायक हौँ होइन।
भनेपछि फिल्मबाट अलिकति पर जाउँ, जीवनमा आफ्नो ऐश्वर्य प्राप्ति गर्नको लागि चाहिँ मान्छेलाई जीवनमा के के आवश्यकता पर्छ जस्तो लाग्छ हजुरलाई?
जीवनमा ऐश्वर्य प्राप्त गर्नुको लागि सबैभन्दा त मेहनत गर्नु पर्यो। मेहनत बिना कुनै पनि चिज प्राप्त हुन सक्दैन होइन। र ऐश्वर्यको लिमिटेसन छैन, कति भयो भने पुग्ने भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यसलाई सन्तुष्टि हुनु पर्यो। जब मान्छे सन्तुष्ट हुन्छ र मेहनत गर्छ, ऐश्वर्य आफै प्राप्त हुन्छ।
भनेपछि चलचित्र क्षेत्रमा मेहनतको बाटोमा हुनुहुन्छ, हिँड्दै गर्नुहुन्छ, हिँड्दै हुनुहुन्छ, कस्तो कस्तो अनुभव बटुल्नु भएको छ?
रमाइलो छ, जर्नी राम्रो छ, राम्रो एक्सपिरियन्स भइरहेछ सोफार। योभन्दा अगाडि मेरो सिनेमा, मेरो 7-8 वर्ष मात्र भयो सिनेमाको जर्नी। योभन्दा अगाडि मेरो जर्नी 20-25 वर्ष भयो म फेसनको इन्डस्ट्रीमा छु। म as a fashion choreographer, trainer, म चाहिँ नि एज अ चाहिँ नि इन्टरनेसनल प्याजेन्टहरूमा पनि पार्टिसिपेट गऱ्यौँ र पहिलो मिस्टर नेपालको रूपमा 1994मा मैले एज अ मिस्टर नेपाल भइसकेपछि म्यानहन्ट इन्टरनेसनल कन्टेस्ट सिङ्गापुरमा मैले पार्टिसिपेट गर्न गयौँ। त्यसपछि यो बिचमा धेरै मुभीको अफरहरू आएको थियो। म आफ्नै काममा फेसन इन्डस्ट्रीमै म व्यस्त छु, अहिले पनि त्यही काम गरेर आएको छु र केही समय निकालेर चाहिँ म सिनेमातिर पनि बिस्तारै बिस्तारै अलिअलि आफ्नो चाहिँ नि पाइला चाल्दैछु अहिले चाहिँ।
भनेपछि तपाईँ यो उमेरमा पनि ह्यान्डसम रहिरहनुको कारण मिस्टर नेपाल रहेछ, हामीले पनि थाहा पायौँ। र फिल्म प्रदर्शनमा आउँदैछ कार्तिक 2 गतेबाट, र हाइलाइट्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फिल्मको बारेमा थोरै समीक्षा गरिदिनुहोस् न।
त्यही हो, अब अरू भन्दाखेरि पनि सिनेमा राम्रो बनेको छ, सबैले त्यही नै भन्छन् होइन। सिनेमा आफ्नो सबैले मिहिनेत गरेको कुरा राम्रै लाग्छ, राम्रै देख्छन् र हामी राम्रै नै भन्छौँ। त्यही हो, नेपाली सिनेमालाई माया गर्नुपर्छ। नेपाली सिनेमा हेरिदियो भने नै नेपाली कलाकारहरूको चाहिँ नि अलिकति केही राम्रो अवस्था हुन सक्ला भनेर भन्छु म होइन। अनि देश विदेश बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, उहाँहरू सबैलाई म यही आग्रह गर्न चाहन्छु कि ऐश्वर्य मात्र होइन, सम्पूर्ण नेपाली मुभी हेरिदिनु होला, जुन राम्रो छ र त्यसको चाहिँ नि प्रशंसा गर्नुहोला। यदि राम्रो छैन भने त्यसको पनि चाहिँ एउटा सानो कमेन्ट गरिदिनु होला। र जसरी पनि एउटा सबैले आफ्नो आफ्नो क्षेत्रबाट मेहनत गरेकै हुन्छ। कुनै पनि सिनेमा बनाउँदा या काम गर्दाखेरि म राम्रो गर्दिनँ या नराम्रो बनाउँछु भने कसैले पनि गर्दैन। सबैको आफ्नो आफ्नो लेभलबाट मेहनत परेकै हुन्छ। त्यो मेहनतलाई चाहिँ मूल्याङ्कन गरिदिनु होला, हलसम्म गएर सिनेमा हेरिदिनु होला, यो भन्न चाहन्छु।
पक्कै पनि फिल्म सँगसँगै प्रशान्त ताम्राकारको ऐश्वर्य पनि बढ्दै जाओस् हामी कामना गर्छौँ। हाम्रो कार्यक्रममा आएर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ।